कृष्ण आर्ट्स एन्ड अफसेट प्रेस, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम। छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ। शुक्ला गण्डकी 4, बीपी चोक, तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। ललिता निवासमा 290 जना विरुद्ध मुद्दा दर्ता, 18 अर्ब बिगो दाबी, विष्णु पौडेलका छोरा र न्यायाधीश जोगिए। प्रतिनिधि सभा अन्तर्गतको नौ समितिका सभापतिमा सर्वसम्मत, एकवटामा मात्र प्रतिस्पर्धा। सर्वोच्च अदालतमा भोलिबाट पेशी तारिक, अटोमेसन सिस्टम सुरु हुने, भदौ 13बाट कार्यान्वयनमा जाँदै एमसीसी। स्याङ्जामा उत्पादित छुर्पी अमेरिका निर्यात, कागबेनी बाढीका कारण करिब 1 अर्ब बराबरको क्षति भएको अनुमान। जिम्बाब्वेको राष्ट्रपतिमा मनागावा दोस्रो कार्यकालका लागि निर्वाचित र नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित। समाचार विस्तारमा सुन्नुहोस्। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा जग्गा फिर्ता गरेका 5 जना विरुद्ध पनि मुद्दा दायर गरिएको छ भने 2 जनालाई जोगाइएको छ। आज जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 289 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा सरकारी कागजात कृतिमा मुद्दा दायर गरेको छ। अदालतमा मुद्दा दर्ता गर्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दिएको अनुसन्धान प्रतिवेदनमा भएका केही नाम हटाएको छ भने केही थपिएको छ। सीआईबीले ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा ल्याएर किनबेच गरेको आरोपमा 286 जनामाथि मुद्दा चलाउने राय दिएको थियो। सरकारी वकिलको कार्यालयले भने सीआईबीले दिएका 286 जना मध्ये केहीको नाम हटाएको छ भने केहीको नाम थपेको छ। सीआईबीले नेपाल सरकारका सचिव कृष्णबहादुर राउत विरुद्ध मुद्दा नचलाउने राय दिएको हो। सरकारी वकिलको कार्यालयले भने राउतलाई पनि प्रतिवादी बनाएको छ। त्यस्तै सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर शाह विरुद्ध मुद्दा चलाउने गरी प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालयले शाहमाथि मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्र शाहलाई प्रतिवादी बनाइएको छैन। त्यति बेलाका कागजातमा कतै पनि शाहको हस्ताक्षर नदेखिएकाले मुद्दा नलगाइएको सरकारी वकिलको कार्यालयको भनाइ छ। उहाँ त्यति बेला नापी अधिकृत हुनुहुन्थ्यो। यो प्रकरणमा सीआईबीले अनुसन्धान सुरु गरेपछि केही व्यक्तिले जग्गा फिर्ता गरेका थिए। ललिता निवासको जग्गा फिर्ता गर्ने विरुद्ध मुद्दा नचलाउने गरी सीआईबीले प्रतिवेदन दिएको थियो। तर सरकारी वकिल कार्यालयले भने जग्गा फिर्ता गरेका केही व्यक्तिलाई प्रतिवादी बनाएको छ भने केहीलाई जोगाएको छ। जिल्ला अदालतमा दायर गरेको मुद्दामा सिबीका खेतान, सज्जन कुमार चाचन, रोजन खनाल, नितु गुरुङ र देवासी गोयललाई पनि प्रतिवादी बनाएको छ। उनीहरूले किनेको ललिता निवासको जग्गा फिर्ता गरेका थिए। जग्गा फिर्ता गरेको भए पनि उनीहरू विरुद्ध मुद्दा दायर गरिएको जनाइएको छ। सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतसँग 10,51,12,903 रुपियाँ बिगो कायम गर्दै अभियोग पत्र दायर भएको छ। ललिता निवास प्रकरणमा सञ्चार सचिव राउतसँग सरकारी सम्पत्ति हिनामिना गरेको कसुरमा सरकारले उक्त रकम बराबर बिगो कायम गर्दै अभियोग पत्र दर्ता गराएको हो। केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राउतसँग 10,51,12,903 रुपियाँ बिगो कायम गर्दै 3 वर्षको कैद सजाय माग दावी लिएको हो।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज काठमाडौँ जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा राउतले आफ्नो कर्तव्य पूरा नगरी कुनै व्यक्तिले पेश गरेको कागजातलाई नै अन्तिम तथ्य र सत्य हो भन्दै टिप्पणी उठाएर नेपाल सरकार समरजन कम्पनीको नाममा रहेको जग्गा व्यक्तिको नाममा लैजान सहयोग पुर्याएको भन्दै उहाँलाई कसुरदार मानेर अभियोग पत्र दायर गरेको हो। प्रतिनिधि सभाका 9वटा विषयगत समितिका सभापति सर्वसम्मत चुनिने भएका छन्। प्रतिनिधि सभाको 10वटा विषयगत समितिको सभापति चयनका लागि परेको उम्मेदवारीबाट 9वटा विषयगत समितिका सभापति सर्वसम्मत चुनिने भएका हुन्। 10 मध्ये 9 समितिको सभापतिमा एकल उम्मेदवारी परेको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा 2 जनाको उम्मेदवारी परेको छ। अर्थ समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादीका राजकिशोर यादव, उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमतका अब्दुल खान, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी परेको छ। साथै कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा काङ्ग्रेसका आर्जु राणा देउबा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह, राज्य व्यवस्था तथा सुशासन समितिमा रामरी खतिवड़ाको उम्मेदवारी परेको छ। यस्तै पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको छ। आज 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको थियो। समितिको सभापति चयनका लागि भोलि निर्वाचन राखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन आफूले सदैव राष्ट्रिय सहमतिमा जोड दिएको बताउनु भएको छ। मुलुकलाई स्थिरता, स्थायित्वका साथै समृद्धि र सुशासनको नयाँ यात्रामा लैजानुको विकल्प नरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यसका लागि राष्ट्रिय सहमति बनाएर अघि बढ्ने प्रयास आफूले गरिरहेको बताउनुभयो। आज ललितपुरको भैँसेपाटीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आफ्नो क्षेत्रमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रको कामलाई प्राथमिकताका साथ अघि बढाउने विश्वास समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्तिहरूका सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलाल, नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादले सर्वहारा श्रमजीवी नेपाली जनतालाई शोषण उत्पीडनको मारमा पारेको बताउनुभयो। अध्यक्ष नेपालले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा भएको उल्लेख गर्नुभयो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जातीय तथा धार्मिक सहिष्णुता कायम राख्न सबैसँग आग्रह गर्नुभएको छ। प्रेस सेन्टर नेपाल पर्साले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक विशेषतायुक्त नेपालको पहिचान भएकाले विविधता सहितको एकतालाई कायम राख्न सबैसँग आग्रह गर्नुभयो। धर्म, संस्कृति र परम्परा एकअर्काको आस्था, भावना तथा परम्पराप्रति सहिष्णुता सहित सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा उभिन सबैसँग आग्रह गर्दै गृहमन्त्री श्रेष्ठले सामाजिक सद्भाव बिगार्ने र एकता भत्काउनेमाथि सरकारले संविधान तथा कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अस्थिरता चाहने तत्त्वहरूले देशलाई जातीय र धार्मिक द्वन्द्वमा धकेल्ने प्रयास भइरहेको बताउनु भएको छ। देशमा साम्प्रदायिक द्वन्द्वको बीजारोपण गरेर सामाजिक धार्मिक सद्भाव बिथोल्न खोजिएको उहाँको भनाइ छ। धार्मिक मुद्दाले पेचिलो बन्दै गएको धरान पुगेर नेता कोइरालाले हरेक भाषाभाषी र जात जातिलाई आफ्नो धर्म मान्न पाउने अधिकार संविधानले ग्यारेन्टी गरेको बताउनुभयो। उहाँले धर्मका नाममा राजनीति नगर्न आग्रह समेत गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालले दक्षिण एसियाका 1 अर्बभन्दा बढी जनसङ्ख्याको पानीको स्रोत नेपाल रहेको बताउनु भएको छ। विश्व वातावरण कोषको 7औं एसेम्बली बैठकमा बोल्दै उहाँले 45% वन क्षेत्र संरक्षण गरेर नेपालले मानव समुदायको श्वास प्रश्वासका लागि अक्सिजन प्रवाह गरिएको पनि बताउनुभयो।
उहाँले नेपालको जैविक विविधता तथा वातावरण संरक्षणमा इमान्दार प्रयास गरिएको बताउँदै दुर्लभ तथा सङ्कटापन्न जङ्गली जनावरको संरक्षण गरेको पनि बताउनुभयो। त्यसको नतिजा स्वरूप नेपालमा बाघ र एकसिङ्गे गैँडाको सङ्ख्या उल्लेख्य रूपमा बढेको पनि मन्त्री महतले दावी गर्नुभयो। प्रयासका बावजुद नेपाल जलवायु परिवर्तनका दृष्टिकोणले नेपाल विश्वको 10औं उच्च जोखिमयुक्त मुलुकमा परेको र पछिल्ला दिनहरूमा बाढी, पहिरो, अतिवृष्टि, सुक्खा साथै हिमताल विस्फोटको जोखिम समेत बढेको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सुबीको नेतृत्व परिवर्तन भएको छ। अनेरा सुबीको काठमाडौँमा बसेको स्थायी कमिटी बैठकले आरती लामालाई अध्यक्ष चयन गरेको हो। सुदेश पराजुली नेतृत्वको कमिटीमा लामा महासचिव हुनुहुन्थ्यो। बैठकले पराजुलीलाई विदा गर्दै लामालाई अध्यक्ष चयन गरेको हो। महासचिवमा महेश श्रेष्ठ चयन हुनुभएको छ। शनिबार निधन भएका कलाकार सानु ताम्राकारको पार्थिव शरीरलाई आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अगाडि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा केही घण्टा राखिएको थियो। ताम्राकारको पार्थिव शरीरलाई कलाकार, आफन्त र शुभेच्छुकले लगायत थुप्रैले श्रद्धाञ्जली दिए। चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरोलाले कलाकार सङ्घको झण्डा उडाएर उहाँलाई श्रद्धाञ्जली दिनुभएको थियो। ताम्राकारको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, दीपक राज गिरी, दिपाश्री निरौला, केपी पाठक, निर शाह, रवि गिरी, वसुन्धरा भूषाल लगायत कलाकार पशुपति पुग्नु भएको थियो। कलाकार सङ्घका पूर्व कार्यवाहक अध्यक्ष समेत रहनुभएका ताम्राकारको श्रद्धाञ्जली र दाह संस्कारको संयोजन कलाकार सङ्घले गरेको थियो। 74 वर्षको उमेरमा नर्विक अस्पतालमा निधन भएका ताम्राकार 28 दिनदेखि उपचाररत हुनुहुन्थ्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना भदौ 13 गतेबाट कार्यान्वयनको चरणमा जाँदैछ। परियोजना कार्यान्वयन कार्यालय मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालका अनुसार पूर्व तयारीको चरणबाट कार्यान्वयनको चरण इन्ट्री इन्टु फार्समा जाँदैछ। आगामी 5 वर्षमा परियोजना सम्पन्न हुनुपर्नेछ। तत्कालीन सरकारले मन्त्री परिषदबाट निर्णय गरी 2076 असार 30 गते अनुमोदनका लागि संसदमा दर्ता गरेको थियो। 2078 फागुन 8 गते टेबल भएको सम्झौता फागुन 15 गते संसदबाट अनुमोदन भयो। अनुमोदनपछि एमसिसी अन्तर्गतको अनुदान सहयोग 50 मिलियन अमेरिकी डलर नेपालले पाउनेछ। एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गतका दुईवटा आयोजना, विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना अन्तर्गत हालसम्म पूर्व तयारी चरणका कार्यहरू भएको परियोजनाले जानकारी गराएको छ। परियोजनाले विद्युत प्रसारण आयोजनाका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गरिसकेको छ भने यसलाई नेपाल सरकारले स्वीकृत पनि गरिसकेको छ। एमसी नेपालले विद्युत प्रसारण आयोजना अन्तर्गत प्रसारण लाइन एवं सब स्टेसन निर्माण, सुपरिवेक्षण इन्जिनियरिङको खरिद प्रक्रियालाई अगाडि बढाइरहेको छ। परियोजनाले जेठ महिनामा प्रसारण लाइन निर्माणका लागि परेका 6वटा बोलपत्र सार्वजनिक गरेको थियो। सर्वोच्च अदालतले भाद्र 11 गते भोलिदेखि पेशी तारिक अटोमेसन सिस्टम सुरु गर्ने भएको छ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायालयभित्र हुने अनियमिततालाई कम गर्न पनि आफूले भोलिदेखि सो सिस्टम सुरु गर्न लागेको जानकारी दिनुभयो। आज आफूलाई बधाई दिन कार्यकक्षमा पुगेका संवैधानिक तथा न्यायिक पत्रकार मञ्चमा आबद्ध पत्रकार सङ्घको सामूहिक भेटमा उहाँले अदालतभित्र हुने अनियमितता हुनै नदिने पनि आफूले प्रविधि नदिन पनि आफूले प्रविधिको प्रयोगमा जोड दिएको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले तारिक तोक्ने काममा कर्मचारीहरूको हस्तक्षेप हुन नदिने पनि आफूले सो अटोमेसन सिस्टमको सुरुवात गर्नु परेको उल्लेख गर्नुभयो। उहाँले प्रविधिकै माध्यमबाट न्यायालयमाथि हुने जनगुनासो सम्बोधन गर्न आफूले चाहेको बताउनुभयो। सर्वोच्च अदालतपछि काठमाडौँ जिल्ला अदालतमा तत्काल सो सिस्टम लागू गर्ने प्रधान न्यायाधीश श्रेष्ठको योजना छ। उहाँले न्याय सेवामा हुने अनियमितताको भने न्याय परिषदबाट छानबिन हुने भएकाले त्यसमा चिन्ता गरिरहनु पर्ने उल्लेख गर्नुभयो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्, एकैछिन विश्रामको पालो।
मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने?
स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि।
हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Khaireni catering service and tent house, river view restaurant, Dharapani, Khaireni Tar. Proprietor Suresh Paudel, Bikram Timilsina. सम्पर्क 9856062580 र 9856062585।
स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ।
मन, वचन र कर्मले सेवा गरौँ। 18औं Teej Cup 7 a side football tournament 2080।
यही भदौ 22 गतेबाट असोज 1 गतेसम्म गाउँ फर्कोदय माविको खेल मैदान, शुक्ला गण्डकी नगरपालिका 8, गणपतिमा 7 ए साइड फुटबल टुर्नामेन्ट हुने भएकाले सहभागिताका लागि समयमा नै टिम दर्ता गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। टिम दर्ता गर्ने मिति यही भदौ 20 गते साँझ 6 बजेसम्म। टिम दर्ता शुल्क रु 5500।
प्रथम पुरस्कार 77,777, द्वितीय पुरस्कार 44,444, साथमा सिल्ड, मेडल र प्रमाणपत्र। उत्कृष्ट खेलाडीलाई रु 3000, साथमा सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्डर, उदयमान खेलाडीलाई 2-2 हजारका दरले पुरस्कार प्रदान गरिनेछ।
भेटरान्सतर्फ 33 वर्षभन्दा माथिको फुटबल प्रतियोगिता, नागरिकताको प्रमाणपत्र सहित टिम दर्ताका लागि आउनुहोला। टिम दर्ता गर्ने अन्तिम मिति यही भदौ 20 गते साँझ 6 बजेसम्म। दर्ता शुल्क रु 4000।
भेटरान्सतर्फ प्रथम पुरस्कार खसी, द्वितीय पुरस्कार बोका, साथमा सिल्ड, मेडल र प्रमाणपत्र।
आयोजक जनसेवा स्पोर्ट क्लब, शुक्ला गण्डकी 8, गणपति, तनहुँ।
नोट: खेलहरू लाइभ टाइसिट बनाई खेलाइने हुँदा सबै टिमहरूले समयमा नै टिम दर्ता गरिदिनुहोला।
थप जानकारीका लागि सम्पर्क 9827103325, 9806584700 र 9848443217।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौंसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईँहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली, पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
झ्याउलाउने, जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौँ न।
सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौँ भनेको। गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो। कहाँ छ भन न।
यसको लागि त नगरपालिका गेट नजिकै रहेको SNS Lamsal trading इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ।
हामी कहाँ पर्फेक्ट सन, अल्ट्रासन, सनटेक र नियो ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्षे वारेन्टी। सोलर हिटर खरिदमा एक थान रुम हिटर उपहार। भान्साबाट निस्किने धुवा फाल्ने electric chimney, modular kitchen decoration, जाडो चिसोको लागि मलेसियल ब्रान्डका AC, water purifier, gas geyser, electric geyser, mini solar street light, solar ब्याकअपको पनि व्यवस्था रहेको छ।
सम्पर्क S&S Lamsal trading enterprises, Shukla Gandaki 4, Dulegaunda, Shukla Gandaki नगरपालिका गेट नजिकै। प्रोपाइटर राम लम्साल। मोबाइल 9816199262 र 9806604263।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कीर्ति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsenchowk. Phone number 065 414 221।
Yes, Yamaha.
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्नबालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पंक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पंक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू, रिसाउनु नभने एउटा कुरा सोधौँ कि?
सोध्नुहोस् न बाबु, के हो र?
जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन?
ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि।
आधुनिक डिजाइनका छापावाला गहना, 24 क्यारेटका गहना, कम्प्युटर तौल प्रविधिबाट नापतौल, राशि अनुसारका पत्थर, पुराना गहनासँग नयाँ गहना साथ फेर मर्मत तथा खरिद बिक्रीका लागि सम्झनुहोस्
आनन्द ज्वेलर्स, दुलेगौडा, भित्री बजार।
प्रोपाइटर धनबहादुर विश्वकर्मा। सम्पर्क 065 414 191।
5 दशकदेखि टेक बहादुर सुनारद्वारा सञ्चालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्सलाई एकपटक सेवा गर्ने मौका दिनुहोला।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। तनहुँको आँबुखैरेनी गाउँपालिकाले यही वर्षदेखि मृगौला बिरामीका लागि डायलिसिस सेवा सुरु गर्नुभएको छ। यसका लागि गाउँपालिकामा 3 थान डायलिसिस उपकरण आइपुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत गाउँपालिकालाई 3 उपकरण प्राप्त भएको हो। करिब 43,92,000 बराबरको डायलिसिस उपकरण आइपुगेको गाउँपालिका अध्यक्ष शुक्र चौहानले जानकारी दिनुभयो। गाउँपालिकाले नीति तथा कार्यक्रममै समावेश गरी चालु आर्थिक वर्षबाटै आँबुखैरेनी अस्पतालबाट डायलिसिस सेवा उपलब्ध गराउने घोषणा गरेको थियो। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत लगायतको ध्यानाकर्षण गराइएको थियो। सबैको सहयोग र पहलबाट गाउँपालिकालाई डायलिसिस उपकरण प्राप्त भएको गाउँपालिका अध्यक्ष चुमानले जानकारी दिनुभयो।
उहाँले भन्नुभयो, लामो समयको प्रयासले सार्थकता पाएको छ। अब यही आर्थिक वर्षभित्रै अस्पतालमा डायलिसिस सेवा सुरु हुन्छ। मृगौला पीडितका लागि डायलिसिसका लागि अन्यत्र जानुपर्दा दुःख भएपछि गाउँपालिकाले आँबुखैरेनी अस्पतालमा डायलिसिस केन्द्र स्थापनाको प्रक्रिया थालनी गरेको थियो। काशीको माछापुच्छ्रे गाउँपालिकामा बलेरो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था सामान्य रहेको र बाँकी 2को पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको माछापुच्छ्रे गाउँपालिका 7 का वडा अध्यक्ष राजेन्द्र छेत्रीले जानकारी दिनुभयो। पोखरा माछापुच्छ्रे इदी खोला चल्ने चालकसहित 10 जना सवार ग 3 च 5338 नम्बरको उक्त बलेरो जीप मणिपाल मार्गस्थित मर्दी पुलमा दुर्घटना भएको थियो। जीप बाटादेखि करिब 15 मिटर तल खसेर उत्तिसको रुखमा अल्झिएको थियो। सामान्य घाइतेहरूलाई उपचारपछि घर पठाइएको छ। स्याङ्जाको वालिङ नगरपालिका 8 जयसी पदेरा स्थित अकला नमुना साना किसान कृषि सहकारीद्वारा उत्पादित छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। सहकारीका अध्यक्ष पुण्यप्रसाद अर्यालले सहकारीले कृषकबाट दुध सङ्कलन गरेर विभिन्न प्रकारका परिकार उत्पादन गर्दै आएको समेत बताउनुभयो। हामीले यहाँ सङ्कलित दुधबाट छुर्पी, पनिर, दही, नुन, घिउ, आइसक्रिम लगायतका वस्तु उत्पादन गर्दै आएका छौँ। छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। उहाँले भन्नुभयो, दुधबाट बनेका परिकार स्थानीय बजारमा बिक्री गरेर पनि काठमाडौँ निर्यात गर्ने गरेका छौँ। उहाँले विशेष गरेर सहकारीले उत्पादन गरेको छुर्पी मात्र अमेरिका निर्यात हुने गरेको दावी गर्नुभयो। यहाँको दुध सङ्कलन केन्द्रमा वालिङ नगरपालिकासहित दक्षिणी पर्वतबाट समेत कृषकले दुध जम्मा गर्ने गरेका छन्। साना किसान कृषि सहकारीले सञ्चालन गरेको डेरीमा दैनिक 800 देखि 1100 लिटरसम्म दुध सङ्कलन हुन्छ। उहाँले भन्नुभयो, दैनिक 25 देखि 30 किलोसम्म छुर्पी उत्पादन हुँदै आएको छ। दुधको सिजनमा छुर्पीको उत्पादन धेरै नै हुन्छ। अध्यक्ष अर्यालले प्रति किलो छुर्पीलाई 1000 देखि 1100सम्म पर्ने बताउनुभयो। नेपाल वायुसेवा निगमले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर र दिल्लीमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुल्ला गरेको छ। निगमले आगामी भदौ 12 गते 29 अगस्त 2023 देखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र दिल्ली नियमित उडान गर्ने गरी टिकट बुकिङ खुल्ला गरेको हो। भैरवाबाट हरेक मङ्गलबार साताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको सङ्ख्या बढाउँदै लैजाने योजना रहेको निगमले जनाएको छ। उडान तालिका अनुसार बिहान 8:15मा भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घटेर रातामै भएको छ। सेयर बजार परिसूचक नेप्से आज 20.54 अङ्कले घटेर 1993.38 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। सबभन्दा धेरै मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनीको सेयर 9.5% तथा लिबर्टी एनर्जी कम्पनीको सेयर झन्डै 6.5%ले घटेको छ। समग्रमा बजार रातामै भएको दिन कुथेली बुखारी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेको राष्ट्रपतिमा इमर्सन मानङ्गावा दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ। कुल मतको 52.6% मत प्राप्त गरेपछि उहाँ दोस्रो कार्यकालको लागि पुनः निर्वाचित हुनुभएको जिम्बाब्वे निर्वाचन आयोगले घोषणा गरेको छ। आयोगका अध्यक्ष प्रिसिला चिङ्गुम्बाले अगस्त 23 र 24को चुनावमा मानङ्गावाले अरू 10 जना राष्ट्रपतिका प्रतिद्वन्द्वीलाई पराजित गर्नुभएको बताउनुभयो। खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित भयो। सन्दीप विरुद्धको बलात्कारको मुद्दा पेशीमा चढे पनि अन्तिममा हेर्न नभ्याइनेमा परेको हो। सन्दीप विरुद्धको मुद्दा पटक पटक स्थगित हुँदै आएको छ। उहाँले एक नाबालिकालाई बलात्कार गरेको आरोपमा अदालतमा मुद्दा चलिरहेको छ। आजको पेशीकै कारण सन्दीप एसिया कप खेल्न पाकिस्तान जानुभएको थिएन। आज स्थगित भएको पेशी भदौ 21 गतेको लागि तोकिएकाले सन्दीप आज राति वा भोलिसम्म पाकिस्तान जाने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। नेपाली टोली यसअघि नै पाकिस्तान पुगिसकेको छ। एसिया कप क्रिकेटमा नेपालले आउँदो बुधबार अर्थात् भदौ 13 गते पाकिस्तानसँग र 18 गते भारतसँग खेल्दैछ। यी खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ललिता निवासमा दोषी 90 जना विरुद्ध मुद्दा दर्ता, 18 अर्ब बिगो दावी। विष्णु पौडेलका छोरा र न्यायाधीश रेग्मी जोगिए। प्रतिनिधि सभा अन्तर्गतको 9 समितिका सभापतिमा सर्वसम्मत, एकवटामा मात्र प्रतिस्पर्धा। सर्वोच्च अदालतमा भोलिबाट पेशी तारिक, अटोमेसन सिस्टम सुरु हुने। भदौ 13बाट कार्यान्वयनमा जाँदै एमसीसी। स्याङ्जामा उत्पादित छुर्पी अमेरिका निर्यात, कागबेनी बाढीका कारण करिब 1 अर्ब बराबरको क्षति भएको अनुमान। जिम्बाब्वेको राष्ट्रपतिमा मानाङ्गुवा दोस्रो कार्यकालका लागि निर्वाचित र नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित।
अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल, छिमेक र समुदायमा कुनै घटना।